नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनसँगै यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। विभिन्न खबर बुलेटिन देश विदेशका घटनाक्रमसँगै उपस्थित भइसकेका छौँ। यहाँलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँ अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला, सँगै रहेको बेल आइकन थिचिदिनुहोला, जसले गर्दा तपाईँ समक्ष हाम्रा नयाँ नयाँ अपडेटहरू सजिलै प्राप्त हुनेछन्। दर्शकवृन्द, तपाईँले हामीलाई कहाँदेखि हेर्दै अनि सुन्दै आउनु भएको छ त्यो पनि उल्लेख गरिदिनुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर कमेन्ट गरिदिनु होला र रेगुलर रूपमा हामीलाई हेर्दै आउनु भएको छ भने रेगुलर भनेर कमेन्ट गरिदिनु होला र अन्त्यमा हाम्रो यो मेहनतका लागि भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। इलाम बस दुर्घटना अपडेट, एक बालकको मृत्यु, 35 घाइते। सशस्त्र प्रहरीद्वारा रौतहटमा 4 थान अत्याधुनिक हतियार बरामद। युवा संघ र दुर्गा प्रसाईलाई एकै ठाउँमा कार्यक्रम गर्न नदिने प्रशासनको निर्णय। गाजामा सुरक्षित भेटिए विपिन जोशी। बिते 2017 सालको क्रान्तिका योद्धा कृष्ण विक्रम नेवाङ। माओवादी नेसपा वार्ता पार्टी एकतामा बाबुरामलाई समेट्ने अन्तिम तयारी। खोला किनारबाट अस्ताउँदो सूर्यलाई अर्घ दिई मनाइयो छठ। दक्षिणी एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 काठमाडौँमा हुने। मधेसमा 21 सहित 23 पालिकाले बुझाएनन् बजेट वितरण। जलवायु परिवर्तनको असर कम गर्न अन्तर्राष्ट्रिय स्तरमा पहल गर्छु प्रधानमन्त्री प्रचण्डको भनाई। दुग्ध मार्गको पूरक EIEA थप 27,000 रुख काट्नु पर्ने। सिक्लेस र घान्द्रुक जानु अघि जानकारी लिन आग्रह। राष्ट्रिय आर्थिक बहसका लागि महासंघले सुझाव माग्यो। लुम्बिनी पुल 3 वर्षमा बन्नुपर्ने 6 वर्षमा एउटा पिल्लर बन्यो। दोधार चाँदनी मुलुककै ठूलो आर्थिक नाकाको रूपमा विकसित हुँदैछ मन्त्री साउदको भनाई। बेसी झरे मुस्ताङी पोखरामा चल्न थाल्यो घुम्ती स्कुल। सुरुङमा फँसेका 41 जना कामदारलाई बाहिर निकाल्न नयाँ सुरुङ बनाउने भारतीयको तयारी। इरानद्वारा नयाँ हाइपरसोनिक मिसाइल सार्वजनिक। र भारतलाई स्तब्ध पार्दै अस्ट्रेलियाले जितो विश्वकपको उपाधि। अब समाचार विस्तारमा। इलामको लसुनेमा भएको बस दुर्घटनामा एकजना 12 वर्षीय बालकको मृत्यु भएको छ। मृत्यु हुनेमा धनुषाधाम नगरपालिका 9 का 12 वर्षीय अर्पण लामा रहेका छन्। धनुषाको धनुषाधाम नगरपालिकाबाट विद्यार्थी बोकेर गएको ना 6 ख 8424 नम्बरको बस फर्किएर घर जाँदै गर्दा लसुनेमा राजमार्गबाट खसेर दुर्घटना भएको हो। घाइते मध्ये एकजनाको अवस्था गम्भीर रहेको जिल्ला प्रहरी कार्यालय इलामका प्रहरी वासुदेव खतिवड़ाले बताएका छन्। घाइतेको उपचारका लागि झापाका विभिन्न अस्पतालमा लगिएको छ। सशस्त्र प्रहरी बल नेपालले रौतहटबाट 4 थान आधुनिक हतियार बरामद गरेको छ। इन्टेलिजेन्ट ब्युरोले रौतहट स्थित यमुनामाई नगरपालिका 3 स्थित एक घरबाट आइतबार दिउँसो 9 mm पिस्तोल 3 थान, त्यसमा लाग्ने गोली 13 थान, म्यागजिन 6वटा तथा एयर गन 1 नाल समेत बरामद गरेको सशस्त्र प्रहरी बलका सहप्रवक्ता एवं डीएसपी शैलेन्द्र थापाले बताएका छन्। त्यो घरमा हतियार लुकाएर राखेको भन्ने विशेष सूचनाको आधारमा ब्युरोले आइतबार दिउँसो खानतलासी गरेको थियो। बरामद हतियार मध्ये 2 नाल पिस्तोल मेड इन USA र 1 नाल मेड इन इन्डिया लेखिएको छ। हतियार सहित मोबाइलको सिम कार्ड मोबाइल शेख एजाज अहमदको नाममा जारी गरिएको नागरिकता समेत बरामद भएको डीएसपी थापाले जानकारी दिए। हतियार बरामद पछि स्थानीय बासिन्दाले ढुङ्गा मुढा गर्दा प्रस्तावित सीमा सुरक्षा गुल्म गौर सुरक्षा बेस देवाहीको गाडीको सिसा फुटेको छ। युवा संघ र दुर्गा प्रसाईले 7 मङ्सिरका लागि तोकेको कार्यक्रम एकै ठाउँमा गर्न प्रशासनले नदिनु भएको छ। दुवै पक्षले 7 मङ्सिरमा बिहान 11 बजे काठमाडौँको माइतीघर मण्डलाबाट शक्ति प्रदर्शन गर्ने निर्णय गरेका थिए। तर शान्ति सुरक्षाको अवस्था मध्यनजर गरेर दुवै पक्षलाई एकै ठाउँमा कार्यक्रम गर्न नदिने निर्णय भएको काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले बताएका छन्। माइतीघर मण्डला मात्र होइन, काठमाडौँका कुनै पनि एउटै स्थान, समय र मितिमा दुई पक्षको कार्यक्रम हुँदैन। उनले भने, वैकल्पिक स्थानमा कार्यक्रम गर्न भन्छौँ। वैकल्पिक स्थानका रूपमा 3 कुनै खुला मञ्च, नारायण चौर, माछा पोखरी, किर्तिपुर लगायतका क्षेत्रमध्ये एक रोज्न भनिएको छ। स्रोतका अनुसार जिल्ला प्रशासन कार्यालयले दुवै पक्षलाई छलफलका लागि समेत बोलाएको छ। त्यस क्रममा कार्यक्रमका लागि वैकल्पिक स्थान रोज्ने निर्देशन दिने प्रशासनको तयारी छ। युवा संघले 7 गते आफ्नो कार्यक्रम रहेको भन्दै शान्ति सुरक्षा माग गर्दै निवेदन दिइसकेको छ। दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियान भन्ने प्रशासन पुगेको छैन। यद्यपि छलफलका लागि दुवै पक्षलाई प्रशासनले बोलाइसकेको छ। उहाँहरूलाई सार्वजनिक घोषणा गरेको भए पनि एकै मिति, समय र स्थानमा कार्यक्रम गर्न दिन सकिन्न, प्रज्ञ बस्नेत भन्छन्। त्यसैले दुवै पक्षलाई छलफलका लागि बोलाएका छौँ।
स्रोतका अनुसार युवा संघ र दुर्गा प्रसाई पक्ष आमने सामने हुँदा सिर्जना हुन सक्ने सम्भावित परिस्थितिबारे गृह मन्त्रालयमा आइतबार छलफल भएको छ। उपत्यकाका 3वटै जिल्लामा प्रमुख जिल्ला अधिकारी, प्रहरी प्रमुख सहितको बैठक गृह सचिव दिनेश भट्टराईले बोलाएका हुन्। स्रोतका अनुसार झण्डै 3 घण्टासम्म चलेको बैठकमा सिडिओ र सुरक्षा अधिकारीले माइतीघर मण्डलालाई निषेधित क्षेत्र तोक्नु पर्ने राय दिएका थिए। उग्र भिड माइतीघर मण्डला पुगेर तनावको स्थिति सिर्जना भए परिस्थिति नियन्त्रण बाहिर जान सक्ने भन्दै माइतीघर मण्डलालाई निषेधित क्षेत्र तोक्न उनीहरूले सुझाव दिएका हुन्। इजरायलमा गत असोज 20 गते प्यालेस्टाइनी समूह हमासले गरेको आक्रमणका बेला हराएका नेपाली विद्यार्थी विपिन जोशी सुरक्षित रहेको पुष्टि भएको छ। परराष्ट्र मन्त्रालयको सचिवालयले विपिन गाजामा उक्त सशस्त्र समूहकै नियन्त्रणमा रहेको पुष्टि भएको जानकारी दिएको हो। सचिवालय स्रोतले भन्यो, उनी सुरक्षित रहेको पुष्टि भएको छ। अब सुरक्षित रूपमा घर फर्काउने प्रयास भइरहेको छ। हमासको उक्त आक्रमणमा परेर दक्षिण इजरायलको गाजासँग सीमा जोडिएको कृषि फर्ममा कार्यरत 10 जना नेपाली विद्यार्थीको ज्यान गएको थियो भने 4 जना घाइते भएका थिए। केही दिन अघि मात्र विपिनको परिवारले उनको खोजी र सकुशल उद्धारका लागि पहल गर्न परराष्ट्र मन्त्रीलाई आग्रह गरेको थियो। गत 17 कार्तिक राति जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु भएर गएको भूकम्प पछिको उद्धार, राहत र पुनर्स्थापनाका लागि सरकारले 15 करोड रुपियाँ बढी आर्थिक सहयोग पाएको छ। प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा 1 मङ्सिरसम्म 15 करोड 28 लाख 29 हजार रुपियाँ सङ्कलन भएको हो। भूकम्पमा जाजरकोट र रुकुम पश्चिममा ठूलो धनजनको क्षति भएको थियो। सो भूकम्पबाट प्रभावितका लागि उद्धार, राहत र पुनर्स्थापनाका लागि सहयोग रकम घोषणा गर्ने होडबाजी नै चलेको थियो। तर सरकारले एकद्वारका लागि भन्दै प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषमा रकम जम्मा गर्न आह्वान गरेको थियो। प्रधानमन्त्री तथा मन्त्री परिषदले बिहिबारसम्म सङ्कलन भएको रकम सार्वजनिक गर्दै यस्तो जानकारी गराएको हो। 1 करोड भन्दा माथि सहायता गर्नेमा मिनबहादुर गुरुङ 1 करोड 11 लाख 11 हजार, बौद्ध एयर 1 करोड, राष्ट्रिय वाणिज्य बैंक 1 करोड, ग्लोबल आइएमई बैंक 1 करोड, सूर्य नेपाल प्राली 1 करोड, गोर्खा ब्रुअरी 1 करोड, कियान सेन्ट्रल पेमेन्ट 1 करोड रहेको छ। कृषि विकास बैंक सहित नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले 50 लाख रुपियाँ जम्मा गरेका छन्। 2017 सालमा राजा महेन्द्रले बीपी कोइरालाको सरकार उद्ध्वस्त गर्ने बित्तिकै पूर्वको पाँच थरबाट सशस्त्र क्रान्तिको घोषणा गर्ने मध्येका एक क्रान्ति विक्रम नेवाङको निधन भएको छ। लामो समय काङ्ग्रेसको राजनीतिमा बिताएका उनी इतिहासकार, अनुसन्धानकर्मी समेत थिए। नेवाङका छोरा तथा लेखक धर्मेन्द्र विक्रम नेवाङका अनुसार कृष्ण विक्रम नेवाङको आइतबार अपराह्न निधन भएको हो। क्यान्सरका बिरामी उनी 82 वर्षको उमेरमा ललितपुर स्थित हरिसिद्ध क्यान्सर अस्पतालमा बितेको छोरा धर्मेन्द्रले बताएका छन्। 2017मा राजा महेन्द्रले बीपीलाई जेलमा हाले लगत्तै दार्जिलिङमा पढिरहेका नेवाङले आफ्ना दाजु दिव्य विक्रमसँग मिलेर आफ्नो सेन्ट रोबर्ट्स स्कुल र चौरस्तामै विरोध सभा गरेका थिए। त्यसपछि उनी स्वदेश फर्के। पाँचथरको पौवा सार्ता पस्तिर आफ्नो गाउँमा फर्केर उनले चोर्ने कुललाई हतियारले मात्रै परास्त गर्न सकिने निर्णयसहित पुलिसका बन्दुक खोज्न थालेका थिए। त्यसमा नेता उनकै दाजु भूविक्रम नेवाङ थिए। 2007 सालमा जस्तै 2017मा पनि उनीहरूकै आह्वानमा मुक्ति सेना गठन भएको थियो। त्यही सेनाले 16 फागुन 2017मा पाँचथरको सुकिया पोखरीमा पहिलो पटक फौजी कारवाही गरेको थियो। काङ्ग्रेसका तत्कालीन कार्यवाहक सभापति सुवर्ण शमशेरले सत्याग्रह थाल्ने धम्कीपूर्ण पर्चा मात्र छरिरहेका बेला सुकिया पोखरी एक्सन नै लोकतन्त्रवादीको तर्फबाट गरिएको पहिलो सशस्त्र विद्रोह भएको नेवाङले बताएका थिए। सर्लाहीको हरिवन नगरपालिका 11 बालगंगा बस्ने 17 वर्षीय तमसुन खातुनको शव प्रहरीले 7 दिनपछि चिहानबाट निकालेर पोस्टमार्टमका लागि प्रादेशिक अस्पताल मलंगवा पठाएको छ। युवतीको मृत्यु शङ्कास्पद देखिएकाले स्थानीय जनप्रतिनिधि र मुस्लिम समुदायका अगुवाको रोभरमा आइतबार बिहान खाल्टोबाट शव निकालिएको जिल्ला प्रहरी कार्यालय सर्लाहीका प्रहरी नायब उपरीक्षक डीएसपी दिपेन्द्र पंजियारले जानकारी दिनुभयो। खातुनको कार्तिक 26 गते राति रहस्यमय मृत्यु भएको थियो। खातुनको मृत्यु शङ्कास्पद देखिएको भन्दै प्रहरीले मृतकी सौतनी आमा सकिना खातुन, मृतकी मामा शेख जिलानी र उनका छोरा शेख असजदलाई पक्राउ गरेर अनुसन्धान गरेको छ। मृतक खातुनको शव परीक्षण गर्ने भनेपछि मृतकका बाबु शेख इर्साद र दाई शेख चाँद फरार भएका छन्। यसैबीच चिहानबाट निकालिएको खातुनको शव परीक्षणपछि पुनः मुस्लिम परम्परा अनुसार नै अन्त्येष्टि गरिने सहमति भएको छ।
नेकपा माओवादी केन्द्र र नेपाल समाजवादी पार्टीको वार्ता समितिले प्रचण्ड र बाबुराम भट्टराईका नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउन सुझाव दिएको छ। नेपाल समाजवादी पार्टी नेसपाले मङ्सिर 6 र 7 गते केन्द्रीय समिति बैठक काठमाडौँमा बोलाएको छ। भट्टराईले वार्ता कमिटी भङ्ग गर्ने योजनाका साथ बैठक बोलाएपछि दुवै दलको वार्ता टोलीको बैठक आइतबार माओवादी मुख्यालय पेरिस डाँडामा बसेको थियो। बैठकले अध्यक्षहरूका नेतृत्वमा पार्टी एकता संयोजन समिति गठन गर्न सुझाव दिएको छ। नेसपाका वार्ता टोली संयोजक एवं पार्टीका सह अध्यक्ष गंगा नारायण श्रेष्ठ भन्छन्, हामीले दुवै पार्टीलाई अध्यक्षकै नेतृत्वमा पार्टी एकता संयोजन समिति बनाउन र केही वैचारिक र नीतिगत विषयहरूमा छलफल गरेर टुङ्ग्याउन सुझाएका छौँ। श्रेष्ठ र माओवादी बीच वार्ता टोली संयोजक रहेका अध्यक्ष उपाध्यक्ष कृष्णबहादुर मोहराले जारी गरेको संयुक्त वक्तव्यमा पनि विधान, नाम, संगठनात्मक संरचना, चुनाव चिन्ह लगायत विषयमा पार्टी एकता संयोजन समितिले सहमति गरे अनुरूप अगाडि बढ्न पार्टीलाई सुझाव दिने निर्णय गरेको उल्लेख छ। जारी भएको 2 महिना पनि नबित्दै सरकारभित्रै बहुवर्षीय ठेक्काको नयाँ मापदण्ड संशोधनको माग उठेको छ। मन्त्री परिषदको बैठकमा नै विकास मन्त्रालयका मन्त्रीहरूले आयोजनाको बहुवर्षीय ठेक्का सहमति सम्बन्धी मापदण्ड 2080लाई संशोधन गर्न माग गरेका हुन्। आयोजनाको बहुवर्षीय ठेक्का सम्बन्धी मापदण्ड 2077ले विकृति बढाएको भन्दै सरकारले त्यसलाई खारेज गरेर कडा व्यवस्था सहितको नयाँ मापदण्ड ल्याएको थियो। यो व्यवस्था अनुसार बजेटमा नपरेका बहुवर्षीय आयोजनाहरूमा ठेक्का लगाउन प्रत्येक आर्थिक वर्षको असोज महिनाभित्र सहमति लिइसक्नुपर्ने हुन्छ। चालु आर्थिक वर्ष 2080-81 का लागि भने कार्तिक मसान्तसम्मको समय दिएको छ। तर भौतिक पूर्वाधार तथा यातायात, ऊर्जा, जलस्रोत तथा सिँचाइ, सहकारी विकास र खानेपानी लगायतका संघीय मन्त्रालयका मन्त्रीहरूले यस्तो व्यवस्थाले अघि बढ्न सक्ने कतिपय योजनाहरू एक वर्षसम्म रोकिने अवस्था भएको भन्दै पूर्व शर्त पूरा गरेका सबै आयोजनालाई जुनसुकै बेला बहुवर्षीय ठेक्काको सहमति दिने व्यवस्था गर्न माग गरेका छन्। मध्यकालीन खर्च संरचनामा समावेश भएको खरिद योजना तयार भएको, साइट क्लियरेन्स, सम्भाव्यता अध्ययन, वातावरणीय अध्ययन, जग्गा अधिग्रहण, रुख कटानी सहित सबै पूर्व तयारी पूरा भएका आयोजनाहरूलाई मात्रै बहुवर्षीय ठेक्का गर्न दिने गरी नयाँ मापदण्ड व्यवस्था छँदैछ। एक मन्त्रीले भने, यस्तो व्यवस्था हुँदाहुँदै किन असोजभित्र नै सो वर्षको बहुवर्षीय ठेक्काको सहमति लिनु पर्यो भनेर मन्त्री परिषदमा आवाज उठाएका छौँ। विराटनगरमा खोला र नहर किनाराबाट व्रतालुले अस्ताउँदो सूर्यलाई अर्घ दिएका छन्। छठ पूर्वका व्रतालुले सिंघिया खोला, सुनसरी मोरङ सिँचाइ आयोजनाको नहर र केसरलिया खोला किनारबाट भक्तजनले अस्ताउँदो सूर्यलाई अर्घ दिएका हुन्। छठ पूजाका लागि खोला तथा नहर किनारा सिँगारिएको छ। आइतबारको अस्ताउँदो र सोमबार बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि छठ व्रत समापन हुनेछ। दक्षिण एसिया अन्तर्राष्ट्रिय पुस्तक प्रदर्शनी 2023 को सम्पूर्ण तयारी पूरा भएको छ। प्रदर्शनी मङ्सिर 5 गतेदेखि 9 गतेसम्म 4 दिन काठमाडौँको भृकुटी मण्डपमा हुन लागेको आयोजकले जानकारी गराएको हो। नेपाल पुस्तक तथा स्टेसनरी व्यवसाय महासंघ र current media and research centre प्रणालीको संयुक्त आयोजनामा हुन लागेको प्रदर्शनीको उद्घाटन मंगलबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गर्ने महासंघका महासचिव शिवसागर शर्माले बताएका छन्। सामाजिक रूपान्तरणका लागि चेतना, चेतनाका लागि गुणस्तरीय शिक्षा र गुणस्तरीय शिक्षाका लागि गुणस्तरीय शैक्षिक सामग्रीको आवश्यकता पर्ने कुरालाई आत्मसात गरी प्रदर्शनी आयोजना गर्न लागेको आयोजकले जनाएको छ। पुस्तक प्रदर्शनीमा दक्षिण एसिया क्षेत्रका भारत, बंगलादेश, चीनसँगै अमेरिका, इजिप्ट आदि देशसहित 15वटा बढी देशका प्रकाशक, उत्पादन तथा वितरकहरूको सहभागिता जनाउनेछन्। सो बृहत पुस्तक तथा शैक्षिक सामग्री प्रदर्शनीमा 180 भन्दा बढी स्टलहरूमा देश तथा विदेशका उत्पादित पुस्तकका साथै शैक्षिक सामग्री प्रदर्शनमा राखिने र 15 लाखले उक्त प्रदर्शनी अवलोकन गर्ने महासचिव शर्माले बताएका छन्। काठमाडौँको जडीबुटीबाट जम्बु डाँडासम्म जाने क्रममा यात्रुले ट्याक्सीमा छाडेको 40 लाख रुपियाँ मूल्य बराबरको सुन चाँदीका गहना ट्राफिक प्रहरीले सम्बन्धित धनीलाई हस्तान्तरण गरेको छ। बादुई ज 3453 नम्बरको ट्याक्सी चालक रोशन बयलकोटी स्वयं सुनका गहना सुरक्षित लिएर आइतबार बिहान ट्राफिक प्रहरी वृत्त गौशालामा सम्पर्क गर्न गएपछि ट्राफिक प्रहरीले गहना धनी पत्ता लगाएर हस्तान्तरण गरेको हो। जडीबुटीबाट जोरपाटी जम्बु डाँडासम्म जाने क्रममा बादुई ज 3453 नम्बरको ट्याक्सीमा करिब 7 तोला बराबरको सुन र 4 तोला बराबरको चाँदीका गहना भएको झोला छुटेको भनी रामेछापकी सङ्गीता तामाङले ट्राफिक प्रहरीको हेडलाइन नम्बर 103 मा खबर गरेकी थिइन्।
सो खबर र लिखित निवेदनको आधारमा ट्राफिक प्रहरीले सीसीटीभी क्यामेराको सहायतामा ट्याक्सी खोजिरहेको थियो। त्यति बेला ट्याक्सी चालक बयलकोटी आफै गहना लिएर ट्राफिक प्रहरी वृत्त गौशालामा आएका थिए। त्यसपछि काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको खोजतलास शाखाका प्रहरी निरीक्षक विशाल सिंहले सम्बन्धित धनीलाई उक्त गहना हस्तान्तरण गरेको उपत्यका ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक राजेन्द्र प्रसाद भट्टले जानकारी दिएका छन्। सवारी साधनमा छुटेका धनमाल प्राप्त निवेदनका आधारमा खोजी गरेर धनीलाई बुझाउँदै आएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयमा रहेको खोजतलास शाखाले जनाएको छ। गत साउनदेखि हालसम्म 133 जना व्यक्तिले दिएको निवेदनको आधारमा 99 जनाको धनमाल खोजी गरी 40,06,625 रुपियाँ मूल्य बराबरको सामान सम्बन्धित धनीलाई बुझाएको प्रवक्ता भट्टले बताएका छन्। चालु आर्थिक वर्ष 2080-81 को 4 महिना बितिसक्दा पनि 23 पालिकाले वार्षिक बजेट ल्याएको विवरण पेश गर्न सकेका छैनन्। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 अनुसार गाउँसभा तथा नगरसभा पेश भएको बजेट असार मसान्तभित्रमा पारित गरिसक्नुपर्ने हुन्छ। यसरी गाउँसभा तथा नगरसभामा पेश भएको उक्त भएको तथा पारित भएको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको पोस्टरमा अद्यावधिक गराउनु पर्ने हुन्छ। तर हालसम्म मध्य प्रदेशका 21 सहित 23 पालिकाले वार्षिक बजेट ल्याएको विवरण मन्त्रालयलाई बुझाएका छैनन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले तयार पारेको स्थानीय तहको आर्थिक वर्ष 2080-81 को बजेट अपडेट विवरण अनुसार हालसम्म 730 पालिकाले मात्र आफ्नो वार्षिक बजेट ल्याएको विवरण बुझाएका छन्। मन्त्रालयको विवरण अनुसार सबैभन्दा धेरै मध्य प्रदेशका 21 पालिकाले बजेट ल्याएको विवरण बुझाएका छैनन्। त्यस्तै मध्य प्रदेशको तेह्रथुम जिल्लाको अठराई गाउँपालिका र बागमती प्रदेशको चितवनको राप्ती नगरपालिकाले यस्तो जानकारी मन्त्रालयलाई गराएका छैनन्। बजेटको विवरण प्रष्ट नगरेका पालिकालाई यस्तो विवरण बुझाउन र मन्त्रालयले पटक पटक परिपत्र समेत गरेको छ। चिकित्सा शिक्षा सुधारका अभियन्ता प्राज्ञ डाक्टर गोविन्द केसीले यही मङ्सिर 28 गतेसम्म आफ्ना माग पूरा गर्न सरकारलाई ध्यान आकर्षण गराएका छन्। 28 गतेसम्म पनि माग पूरा नभए 29 गतेदेखि सत्याग्रह लगायतका आन्दोलनका कार्यक्रम सुरु गर्ने चेतावनी उनले दिएका छन्। यसअघि सरकारले माग पूरा गर्ने आश्वासनपछि अनसनको कार्यक्रमलाई मङ्सिर 28 गतेसम्म सारेका डाक्टर केसीले आइतबार विज्ञप्ति जारी गर्दै आफ्ना माग र समय सीमाका विषयमा जानकारी गराएका छन्। डाक्टर केसीले विगतमा भएका सम्झौता सरकारी स्वास्थ्य केन्द्र र अस्पतालहरूमा निशुल्क औषधि तथा उपचार व्यवस्था, गेटा मेडिकल कलेजलाई तुरन्त सञ्चालनमा ल्याउने, डडेलधुरा, उदयपुर, इलाम लगायतका ऐनमा उल्लेख भएअनुसार प्रत्येक प्रदेशमा कम्तीमा एउटा सरकारी मेडिकल कलेज वा प्रतिष्ठान तुरन्त निर्माण गर्ने उनले माग राखेका छन्। यस्तै विश्वविद्यालय र प्रतिष्ठानका पदाधिकारी मापदण्ड सम्बन्धी उच्च शिक्षा ऐन पारित गर्न, एकीकृत स्वास्थ्य शिक्षा प्रतिष्ठान ऐन पारित गर्न, चिकित्सा शिक्षालाई गौरव नाफामूलक बनाउने प्रक्रिया अगाडि बढाउने समेत केसीले माग राखेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले जलवायु परिवर्तनका कारण नेपालले भोग्नु परेको समस्यालाई अन्तर्राष्ट्रिय स्तरमा अन्तर्राष्ट्रिय स्तरण गरिने बताएका छन्। रुकुम पूर्वको मकोटमा आयोजित जनसभालाई सम्बोधन गर्दै उनले जलवायु परिवर्तनमा नेपालको भूमिका नगण्य भए पनि ठूलो क्षति बेहोर्नु परेको अवस्थालाई ध्यानमा राखेर क्षतिपूर्तिका लागि स्पष्ट रूपमा आफ्ना कुरा राखिने बताएका छन्। जलवायु परिवर्तनको पीडा कम गर्न अन्तर्राष्ट्रिय कोषबाट सहयोग उपलब्ध गराउँदै आएको भए पनि नेपालले हालसम्म कम मात्रै रकम पाएकाले त्यसमा उल्लेख्य रूपमा वृद्धि गर्न अन्तर्राष्ट्रिय समुदायलाई आफूले पटक पटक अनुरोध गरेको स्पष्ट पारेका छन्। तिहारको 4 दिनमा 1 अर्ब 32 करोड रुपियाँ बराबरको सुनको कारोबार भएको व्यवसायीहरूले बताएका छन्। मङ्सिरको बिहेको लगन तथा धनतेरस पर्वमा सुनको कारोबार उल्लेख्य सुधार भएको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। महासंघका अध्यक्ष मणिकर्ण शाक्यले तिहारको 4 दिनमा 135 किलो सुन बिक्री भएको बताएका छन्, जसको बजार मूल्य 1 अर्ब 32 करोड 79 लाख 95 हजार रुपियाँ बराबर हुन्छ। अध्यक्ष शाक्यका अनुसार तिहारको 4 दिन औसत 35 किलोका दरले छापावाला सुनको बिक्री भएको थियो। त्यस्तै धनतेरसको दिन भने एकै दिन 50 किलो सुन बिक्री भएको अध्यक्ष शाक्यले बताएका छन्। हामीले देशभरको तथ्याङ्क निकालेका छौँ। तिहारभरको 4 दिनमा कुल 135 किलो सुन बिक्री भएको भन्ने छ। अध्यक्ष शाक्यले भने यसको मूल्य 1 अर्ब 32 करोड 79 लाख रुपियाँ बराबर पर्छ। धनतेरसका दिन सुन बिक्री मूल्य 1,14,700 रुपियाँ थियो। बजारमा यसअघि बिक्री नभएर ब्याङ्कहरूमा रहेको सुन तिहारमा खपत भएको महासंघले जनाएको छ। सरकारले अहिले दैनिक 20 किलो सुन आयात गर्न अनुमति दिएको छ।
नेपाली सेनाले काठमाडौँ तराई मधेस द्रुतमार्ग फास्ट्यागका लागि थप करिब 28,000 रुख बिरुवा कटानीका लागि पूरक वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन SEIA प्रस्तावमा प्रस्ताव गरेको छ। सेनाले चेनेज 35+360 देखि 39+818 सम्मको क्षेत्रको 52.527 हेक्टर वन क्षेत्रको रुख कटानीका लागि वन तथा वातावरण मन्त्रालयसँग स्वीकृति मागेको हो। सेनाले 27,748 वटा रुख कटानीको लागि प्रस्ताव गरेको छ। पाटेबाघको आक्रमणबाट बर्दियाको राजपुर नगरपालिकामा एकजनाको ज्यान गएको छ। राजपुर 10 सुकुम्बासी टोलकी 24 वर्षीय ममता सुनारलाई घर नजिकैको वनबाट आएको बाघले आक्रमण गर्दा ज्यान गएको डिभिजन वन कार्यालय बर्दियाका सहायक वन अधिकृत द्रोणराज शर्माले जानकारी दिनुभयो। आइतबार नेपाल भारत सिमानामा पर्ने घर नजिकैको वनमा घाँस काट्न गएका बेला बाघको आक्रमणमा परी गम्भीर घाइते हुनुभएकी सुनारलाई उपचारका लागि जिल्ला अस्पताल गुलरिया पुर्याउन साथ ज्यान गएको जिल्ला प्रहरी कार्यालय बर्दियाका प्रहरी नायब उपरीक्षक डीएसपी तुलसीराम अर्यालले बताउनुभयो। नेपाल भारत सिमानामा पर्ने तथा भारतको कर्तनिया घाट वन्यजन्तु आरक्ष र नेपालको बर्दिया निकुञ्जका वन्यजन्तु ओहोर दोहोर गर्ने मुख्य मार्ग खाता जैविक मार्ग क्षेत्रमा पर्ने मधुबन नगरपालिका र राजपुर नगरपालिका क्षेत्र आसपासका राष्ट्रिय वन तथा सामुदायिक वन र बर्दिया निकुञ्ज आसपासका क्षेत्रमा बाघको आक्रमणका घटना बढ्दै गएको छ। यी क्षेत्रमा बाघको आक्रमणबाट 18 जनाको ज्यान गएको छ। झन्डै 4 वर्षको अवधिमा बाघको आक्रमणबाट राष्ट्रिय वन र निकुञ्ज क्षेत्रमा गरी बर्दियामा 35 जनाको ज्यान गइसकेको छ। बर्दियामा मानव र बाघबीच द्वन्द्व बढ्दै गएको छ। दशैं तिहार सके लगत्तै कास्कीको पर्यटकीय गाउँ घान्द्रुक र सिक्लेस पुग्ने पर्यटकको संख्या उल्लेख्य मात्रामा बढेको छ, जसका कारण स्थानीयलाई गाउँ पुगेका पर्यटक व्यवस्थापन गर्न भ्याइ नभएको छ। पछिल्ला समय पोखरा घुम्न आएका पर्यटक लेकसाइडमा मात्र सीमित हुन चाहँदैनन्। वरपाका गाउँ बस्ती र थुम्का उनीहरूको रोजाइमा पर्ने गरेको छ। त्यही कारण कास्कीका पर्यटकीय गाउँहरूमा ठूलो संख्यामा पर्यटक पुग्ने गरेका छन्। कास्कीको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 10 र 11 मा पर्ने घान्द्रुकमा अस्ति शुक्रबार 2000 भन्दा बढी पर्यटक पुगेको घान्द्रुक पर्यटक व्यवस्थापक समितिका अध्यक्ष वीरेन्द्र गुरुङले जानकारी दिनुभयो। उहाँका अनुसार शनिबार पनि 2000 जनाकै हाराहारीमा पुगेको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नागरिकका कामलाई प्राथमिकता दिएर सेवा गर्न कर्मचारीलाई निर्देशन दिनुभएको छ। रुकुम पूर्व पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले जिल्लाका कार्यालय प्रमुखहरूसँगको भेटमा नागरिकको कामलाई प्राथमिकतामा राखेर काम गर्न निर्देशन दिनुभएको उहाँको सचिवालयले जनाएको छ। कार्यालय प्रमुखहरूसँगको भेटमा प्रधानमन्त्रीले नागरिकको काममा कुनै ढिलाइ नगर्न तथा सुशासनलाई विशेष ध्यान दिन निर्देशन दिनुभयो। प्रधानमन्त्रीले सरकारले देशमा सुशासन, सामाजिक न्याय र समृद्धिका लागि अघि बढेको जनाउँदै त्यसमा साथ दिन आग्रह गर्नुभयो। रुकुम पूर्वका विभिन्न कार्यक्रममा सहभागी हुन प्रधानमन्त्री प्रचण्ड आइतबार त्यहाँ पुग्नु भएको हो। त्यस्तै प्रधानमन्त्री रुकुम पूर्वको विकट गाउँका रूपमा परिचित पुथा उत्तर गंगाको मौकोट पुग्नु भएको छ। प्रधानमन्त्रीलाई मौकोटवासीले भव्य स्वागत गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले सदस्यहरू समक्ष विद्यमान आर्थिक संकटका समाधानका लागि सुझाव माग गरेको छ। विद्यमान संकट समाधानका उपायहरू खोज्ने क्रममा महासंघले अघि सारेको राष्ट्रिय आर्थिक बहसको श्रृङ्खला अन्तर्गत सुझाव मागेको हो। महासंघको तेस्रो कार्यकारिणी बैठकले प्रस्ताव गरे अनुसार विद्यालय आर्थिक संकटको समाधानबाट उपाय खोज्ने क्रममा गएको असोज 25 गते सरकारवाला समिति राष्ट्रिय आर्थिक बहस सम्पन्न गरिएको थियो। काठमाडौँमा सम्पन्न बैठकमा महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले प्रधानमन्त्रीले अध्यक्षता गर्ने गरी उच्च स्तरीय संयन्त्र गठनका लागि सरकार समक्ष प्रस्ताव गर्नुभएको थियो। प्रस्तावमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संयुक्त गठन गरी अगाडि बढ्ने प्रतिबद्धता जनाउनु भएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले केबल कारलाई यातायातको रूपमा प्रयोग गर्न आवश्यक रहेको बताउनु भएको छ। लुम्बिनी केबल कारको भ्रमणपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले केबल कारलाई पर्यटनको हिसाबले मात्र नभएर यातायातको हिसाबले पनि नेपालमा बढाउनु पर्ने जरुरी रहेको बताउनुभयो।
उहाँले नेपालमा सडक बनाएर डाँडामा पुग्नुभन्दा केबल कार बनाएर त्यहाँको प्रवर्धन र सामान आयात गर्नुपर्ने व्यवस्था हुन आवश्यक रहेको बताउनुभयो। उहाँले केबल कारले नेपालको अर्थतन्त्र चलायमान बनाउन र पर्यटन प्रवर्धन गर्न र विद्युत खपत बढाउने काम गरेको बताउनुभयो। उहाँले नेपालको भौगोलिक अवस्थालाई बुझेर केबल कारको संख्या अझै बढ्नुपर्ने बताउनुभयो। त्यस्तै लुम्बिनी केबल कारका अपरेसन म्यानेजर डिएन कायस्थले दशैं तिहारको बीचदेखि अहिलेसम्म पर्यटकको भिड रहेको बताउनुभयो। उहाँले आफूहरूले अपेक्षा गरे अनुसारको पर्यटकहरू आएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो, यात्रुहरूको भिड छ। दशैं तिहारको अफर र छुट्टीको समयमा अपेक्षा गरे अनुसार नै यात्रुहरू आइरहनु भएको छ। उहाँले लुम्बिनी केबल कारको टिकट महँगो नभएको पनि बताउनु भएको छ। निर्माण कम्पनीको लापरवाहीका कारण पूर्वी नेपालको गौरव तथा आर्थिक समृद्धिसँग जोडिएको लुम्बिनी पुल निर्माणको काम अल्पत्र परेको छ। विराटनगरको रानी र ताप्लेजुङको तिप्लाला जोड्ने नेपालकै छोटो उत्तर दक्षिण ओलानचुङगोला लोकमार्गमा पर्ने ताबर नदीमाथिको लुम्बिनी पुल निर्माणको काम अल्पत्र परेको हो। 102 मिटर लम्बाइको पुल निर्माणका लागि 2074 फागुन 6 गते 22,05,77,890 रुपियाँ सम्झौता भएको थियो। एमएस सपना याक्थुङ जेभी काठमाडौँले पुलको निर्माण 2077 असार मसान्तसम्म सक्ने गरी सम्झौता गरेको छ भने वर्षमा एउटा पिलर बनाउने बाहेकको काम भएको छैन। हिमाली जिल्ला मुस्ताङका नागरिकहरू बेसी झर्न थालेका छन्। कार्तिक सुरुदेखि नै झर्न थालेका उनीहरू मनाङसँग आधाभन्दा बढी पोखरा र तल्लो सहरहरूमा झरिसकेका छन्। चिसोमा मुस्ताङको जनजीवन कष्टकर हुन्छ। अधिकांश घरमा ताला लगाएर बेसी झर्छन्। बर्खाभरि गाउँमा खेती किसान गर्ने र हिउँद लागेपछि बेसी झरेर व्यापारका लागि डुल्ने उनीहरूको सधैँदेखिको चलन हो। परराष्ट्र मन्त्री एनपी साउदले कञ्चनपुरको दोधार चाँदनी नाका सुदूरपश्चिमको मात्र नभई मुलुकको आर्थिक नाकाका रूपमा विकास हुने गरी काम अघि बढेको जानकारी दिएका छन्। कञ्चनपुर उद्योग वाणिज्य महासंघद्वारा हिजो आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उनले देशलाई चाँदनी सुक्खा बन्दरगाह प्रक्रिया अगाडि बढाउनका लागि महाकाली नदीमा 4 लेनको पक्की पुल निर्माण भइसकेको बताएका छन्। भारतीय पक्षले पनि सोही अनुसार भारततर्फ पनि काम अघि बढाएको छ। मन्त्री साउदले भने, कञ्चनपुर आर्थिक पर्यटकीय लगायत धेरै जाँदा सम्भावना बोकेको क्षेत्र हो। दोधार चाँदनी नाका तीव्र गतिमा खुल्ने सन्दर्भमा अघि बढेको जनाउँदै उनले वनवास पुलमा आगमन सहज बनाउनेदेखि विदेश पर्यटकलाई नाकामा आउन जान सहज गर्ने विषयमा पहल गर्ने बताएका छन्। यो मानस खण्ड क्षेत्रको विकासमा योजना बनाएर नेपाल भारत पर्यटकीय संयन्त्रको विकास गर्ने गरी काम अघि बढेको छ। उनले भने, भारतको पूर्णगिरी र डडेलधुराको परशुराम मध्यमा क्षेत्र जोड्न महाकाली नदीमा पुल बनाउने विषयमा पनि भारतीय पक्षसित निरन्तर समन्वयन भइरहेको छ। भारतीय उद्धारकर्मीहरूले उत्तराखण्डको एउटा भत्किएको सुरुङमा फँसेका 41 कामदारलाई बाहिर निकाल्न ठाडो सुरुङ बनाउने योजना बनाएको छ। सुरुङमा फँसेका कामदारलाई बाहिर निकाल्ने प्रयास दोस्रो हप्तामा पुगेको छ। एक्सकाभेटरहरूले गुमाएको आइतबारदेखि सुरुङबाट माटो, कंक्रिट र भग्नावशेष निकालिएको थियो। भग्नावशेष भत्किँदा र सुरुङ खन्ने मिति बारम्बार बिग्रँदा उद्धार प्रयास सुस्त भएको छ। त्यस्तै खन्ने मेसिनको चर्को आवाजले फँसेकाहरू अझै आतंकित भए पनि अस्ति शुक्रबार राति ड्रिलिङ बन्द गरिएको थियो। सुरुङमा फँसेकाहरूसँग कुराकानी भइरहेको छ। अफगानिस्तानका अनुसार उनीहरूले आफ्नो गम्भीर छ र मनोबल कम भएको बताएका छन्। इरानको इस्लामिक रिभोल्युसन गार्ड्स कोर आईआरजीसीले आइतबार स्वदेशमा विकसित हाइपरसोनिक बलास्टिक मिसाइल सार्वजनिक गरेको छ। अर्थ अधिकारी तस्मिम समाचार एजेन्सीले उल्लेख गरे अनुसार इरानको राजधानी तेहरानमा आईआरजीसीको एरोस्पेस फोर्सको उपलब्धिको प्रदर्शनीमा इजरायलका सर्वोच्च नेता अली खामेनीको भ्रमणका क्रममा फताह 2 विजेता 2 नाम दिएको मिसाइल सार्वजनिक गरेको थियो। तस्निमका अनुसार फताह 2 मा हाइपरसोनिक ग्लास भेहिकल HPV बाहेक जडान गरिएको छ, जसले हाइपरसोनिक गतिमा चाल र ग्लाइड गर्न सक्ने बताएको छ। इरानले जुत्तामा आफ्नो पहिलो स्वदेश हाइपरसोनिक मिसाइल फत्ताको सार्वजनिक गरेको थियो।
समाचारको क्रममा मौसम खबर। हाल देशमा पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जसको प्रभावले हाल सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहेको छ। राति भने लुम्बिनी प्रदेश लगायत प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशमा उच्च पहाडी र हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको महाशाखाले जनाएको छ। र समाचारको क्रममा खेल खबर। ट्राभिस हेड र मार्नस लाबुसेनको उत्कृष्ट पारीको मद्दतमा अस्ट्रेलियाले घरेलु टोली भारतलाई 6 विकेटले हराउँदै एक दिवसीय विश्वकपको उपाधि जितेको छ। अहमदाबादमा भएको फाइनल भिडन्तमा भारतले 240 रन बनाएको थियो। अस्ट्रेलियाले ट्राभिस हेडको 137 रन र मार्नस लाबुसेनको अभिजित 58 रनको मद्दतमा 43 ओभरमा 4 विकेट गुमाएर 241 रन बनाएको थियो। जबकि अस्ट्रेलियाको सुरुवात राम्रो थिएन। मोहम्मद सामीले आफ्नो पहिलो ओभरमै अस्ट्रेलियाका सफल ब्याट्सम्यान डेभिड वार्नरको विकेट लिए। सामीको लुट लेन्ड बलका बर्नरले खेल खोजेका लागि थियो, तर ब्याटरको बाहिरी किनार लागेको बल स्लिपमा रहेका विराट कोहलीको हातमा पुग्यो। उनी मात्र 7 रनमा आउट भए। खेलको पाँचौं ओभरमा जसप्रीत बुमराहले मिशेल मार्सको विकेट लिए। उनी 15 रनमा आउट भए। आफ्नो अर्को ओभरमा उनले नै स्टिभ स्मिथलाई एलबीडब्ल्यू धरापमा पारे। बुमराहको स्लो कटरमा स्मिथ चुकेर बल उनको प्याडमा लाग्यो। भारतको एलबीडब्ल्यू अपिलमा फिल्ड अम्पायरले विकेट लिए। स्मिथले रिभ्यू लिएनन्, जबकि रिप्ले र बस्ट ट्याङ्कीमा देखाइएको बल बाहिर गएको देखिएको थिएन। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।